बिजी व्यस्तको समयहरूलाई पनि छुटाएर मलाई धेरै समयहरू उहाँले यो डिएक्सनको बारेमा धेरै कुराहरू सिकाउनु भएको थियो र मैले पनि यो डिएक्सनमा अँगाल्न पाउँदाखेरि र यो डिएक्सनको प्रोडक्ट युज गर्दै आउँदाखेरि र हाम्रो जति पनि हाम्रो यस जो मिटिङमा उपस्थित हुनुहुने सर मिस म्याडमहरूले सेयरिङ राख्नुहुन्छ, उहाँहरूको सेयरिङहरू पनि सुनेर हामीले एकदमै धेरै कुराहरू बुझ्न पाउँदाखेरि एकदमै खुसी लाग्छ र आफ्नो स्वास्थ्य पनि स्वस्थ हुन पाउँदाखेरि झनै झनै खुसी लाग्छ। र यसै गरी हाम्रो यस डिएक्सन कम्पनीको सिइओ डाटु डाक्टर लिमसिनज्यूलाई पनि हामीले धेरै सम्झनु पर्ने नै हुन्छ होइन। उहाँ भनेको हाम्रो विश्वभरिको एउटा हामीले मानिनुपर्ने एउटा जिउँदो भगवान डाटु डाक्टर लिमसिनज्यू सरलाई पनि एकदमै मनैबाट स्मरण गर्न चाहन्छु। उहाँको एउटा सकारात्मक सोच र सकारात्मक विचारले गर्दाखेरि हामी विश्वभरिको मानव जातिको शरीरमा उहाँले फाइदा दिने एउटा रातो च्याउबाट बनाउनु भएको प्रोडक्ट्सहरू हाम्रो जति पनि डिएक्सन सिस्टमलाई अँगाल्दै आउनुहुनेहरूलाई एकदम स्वास्थ्यको लागिलाई स्वास्थ्य वर्गका प्रोडक्ट्सहरू उहाँले खाओस्, युज गरोस् होइन, र अरूहरूलाई पनि सेयरिङ गरोस् र यसरी नै खुवाओस् र स्वस्थ होस् भनेर उहाँले एउटा अर्ग्यानिक पौष्टिक आहार पनि भनेर पनि भनिन्छ यसलाई होइन। र एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई फेरि यो डिएक्सन कम्पनी पनि होइन उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दाखेरि नै मैले यो डिएक्सन पाएको हो भन्न पनि चाहन्छु। उहाँले मलाई नसुनाउनु भएको भए मैले यो डिएक्सनलाई अँगाल्ने पनि थिएन होला। उहाँको एउटा मुखबाट एउटा डिएक्सन सिस्टममा जोइन हौँ, मेम्बर बनाऊँ भन्ने उहाँको एउटा मुखबाट मैले सुनेको कारणले गर्दाखेरि मैले डिएक्सनलाई अँगाल्न पाइराखेको छु। र यसै गरी मेरो नाम अनिता श्रेष्ठ, हाल कुवेतबाट र घर मेरो नवलपरासी जिल्लामा। र मैले चाहिँ अब डिएक्सनमा म आबद्ध भएको पनि होइन, आफ्नो स्वास्थ्य नै अस्वस्थ भएको कारणले नै हो होइन। म डिएक्सनमा अहिले डिएक्सनमा म आबद्ध भएर होइन, आबद्ध भएको चाहिँ म यस्तै 7-8 महिना होइन भयो कि जस्तो मलाई लागिरहन्छ है। र एकदमै आफ्नो स्वास्थ्य नै अस्वस्थ भएको कारणले नै मैले डिएक्सनलाई अँगाल्न आइराखेको छु। र डिएक्सनमा अँगाल्दै आउँदाखेरि म मेरो स्वास्थ्य पनि राम्रो भइराखेको छ। मैले युज गर्ने प्रोडक्ट्सहरूको बारेबाट नै भन्छ, आफ्नो स्वास्थ्य को बारेमा नै होइन। मलाई एउटा शरीरमा एउटा ग्यास्ट्रिक र प्रेसर होइन, अनि यही हाम्रो केटीहरूको महिनावारी व्यथाले र आफ्नो टन्सिल होइन र पिनासहरूले मलाई एकदमै मेरो शरीर अघि नै हाम्रो अग्रज सरले भनिराख्नु भयो होइन, टिकाराम ओली सरले होइन, हाम्रो मेरो अङ्ग अङ्ग सबै दुख्ने, कम्मर दुख्ने, ढाड दुख्ने, मैले काम गर्न नसक्ने अवस्था भएको थियो होइन। र त्यसै क्रममा मैले डिएक्सन अँगाल्दै आउँदा र डिएक्सनको प्रोडक्ट खाँदै आउँदाखेरि मैले एकदमै राम्रो स्वस्थ भएर मैले काम गर्नु पाइराखेको छ। र होइन त्योभन्दा पहिला मैले डिएक्सन पाउनुभन्दा पहिला मैले 1-1.5 घन्टा काम गरेपछि ऐया र अथो मैले गर्नु पर्थ्यो होइन, म सकेन। म अब चाहिँ मैले घर नेपाल जानै पर्छ, नेपाल गएर म बरु नेपालतिरै काम गर्छु भन्ने मैले सोचेको थिएँ होइन। र म चाहिँ अहिले डिएक्सनको प्रोडक्ट्स डिएक्सन पाएर मैले डिएक्सनको प्रोडक्ट्स चाहिँ गर्दै आउँदाखेरिमा मैले मेरो स्वास्थ्य पनि राम्रो भएर आएको छ र मैले ऐया र आथो पनि मैले भन्न परेको छैन है। मैले अहिलेसम्म मलाई डिएक्सनको प्रोडक्ट्स खाएको 1.5 महिनादेखि नै मलाई एकदमै डिएक्सनको प्रोडक्टले मलाई एकदमै राम्रो गरिराख्यो होइन। पहिला सुरुमा त मेरो शरीर दुख्नलाई एकदम हल भयो होइन। र त्यसै क्रममा बिस्तारै बिस्तारै आफ्नो महिनावारीमा पनि एकदम राम्रो हुँदै आयो र त्यसै गर्दै पिनासहरू होइन र मेरो ग्यास्ट्रिकहरू पनि एकदमै राम्रो भयो होइन। मलाई अब आफूले केही नजानेको केही नबुझेको कारणले होइन, मलाई हाम्रो तारानाथ पौडेल सरले धेरै साथ सपोर्ट र सहयोग माया ममता उहाँको एउटा सरको हुनुको कारणले मैले यो डिएक्सन पाएको होइन। म धेरै भाग्यमानी जस्तो पनि लाग्छ। म योभन्दा पहिला म धेरै, मेरो त कोही छैन, अब आफ्नो त कमाउने मान्छे पनि छैन, के गर्ने कसो गर्ने, मलाई यस्तो चिन्ता लागिरहेको थियो। र अहिले चाहिँ मलाई अब म गर्छु, डिएक्सनको प्रोडक्ट खाएपछि गर्छु भन्ने मैले सोच्छ होइन। मैले पहिला 1 रुपियाँ खर्च गर्दैन थियो होइन, नेपालको 5 रुपियाँ पनि मैले खर्च गर्दैन थिएँ कि 5 रुपियाँ छाडेर मैले एक पैसा पनि खर्च गरेको थिएन मैले नेपालको पनि होइन। यहाँ आएर होइन, अब यहाँको त कुरै नगरौँ, यहाँको त अब डिनार भनेपछि त नेपालको त झन्डै 400 रुपियाँ जान्छ होइन एक डिनारमा, अनि त्यत्रो पैसा नेपालको जान्छ भन्ने मलाई सोचेको थिएँ। र त्यसो गरेर मैले एक पैसा खर्च नगरिकन मैले पैसा कमाएर नेपाल पठाउने होइन, आफ्नो बच्चा पढाउने एउटा केही न केही गर्नुपर्छ भन्ने मैले सोचेको थिएँ। र अहिले चाहिँ मलाई यो डिएक्सन पाएर आफ्नो स्वास्थ्य राम्रो हुँदाखेरि मलाई मिनिमम अहिले मैले 30 दिनार खर्च गर्छु र त्योभन्दा बढीसम्म मैले खर्च गर्छु। जे होस् आफूले कोही कसैलाई मैले अब मेरो घरमा काम गर्ने काम हो, त्यसै कारणले मैले अरूलाई यसो सेयरिङ गर्न होइन, कसैलाई यस्तो हुन्छ यस्तो राम्रो प्रोडक्ट छ भन्न नपाएको कारणले पनि मेरो आफ्नो स्वास्थ्यलाई राम्रो गर्छु। मैले अहिले आफ्नो स्वास्थ्यलाई राम्रो गर्दै जान्छु र पछि भनेको अब भ्याए समय पाएसम्म मैले अरूलाई पनि यस्तै सेयरिङहरू गर्नुपर्छ भन्ने चाहना र भावनाले मैले आफ्नो स्वास्थ्यको लागिलाई नै मैले त्यस्तै 40 दिनारसम्म मैले खर्च गर्छु र त्यो मलाई केही धेरै पैसा खर्च भयो जस्तो मलाई लाग्दैन, किनकि आफ्नो स्वास्थ्यभन्दा ठुलो केही होइन रहेछ होइन। आफ्नो स्वास्थ्य छ त सबै छ, स्वास्थ्य छैन केही छैन। अहिले चाहिँ हामीले चाहिँ एकदमै डिएक्सनलाई बुझ्नु नै पर्ने हुन्छ है। यो डिएक्सनको प्रोडक्ट खाएपछि हाम्रो गएको डाँडा माथिको डुब्न लागेको घाम जस्तो भएको शरीरलाई पनि हामीले एकदमै फिर्ता ल्याउन पाउँदो रहेछ, हाम्रो शरीरलाई फिर्ता ल्याउन पाउँदो रहेछ होइन। र हामीले चाहिँ एकदमै आफ्नो स्वास्थ्यभन्दा ठुलो केही होइन भनेर हामीले चाहिँ एकदम डिएक्सनलाई अँगाल्नै पर्ने रहेछ है। हामीले अब भनौँ एउटा कुरा है, मान्छेहरू हस्पिटल जान्छौँ बिमारी भएर होइन, बेडमा पल्टेर बस्छ, आफ्नो जति ब्याङ्कमा भएको पैसाहरू खर्च गर्छ र त्यो पनि खर्च गर्दा नभएर नपुगेको कारणले गर्दा उहाँले आफ्नो घर घरेडी सबै बेचेर पनि उहाँहरूले एकदमै त्यो मान्छेलाई एकमुठी सास बचाउनका लागिलाई उहाँहरूले घर घरेडी बेचेर पनि पैसा खर्च गरेर उहाँले दबाई पानी गरेको हुन्छ है। र त्यो घर घरेडी बेचेको पैसा पनि सकेर त्यो मान्छे पनि बच्दैन के होइन। भनेपछि हाम्रो घर घरेडी पनि जान्छ र मान्छे पनि बच्दैन है। त्यसै कारणले हामीले चाहिँ समयमै एकदमै डिएक्सनलाई सम्झेर डिएक्सनलाई अँगाल्दै गएर डिएक्सनको प्रोडक्ट युज गर्दै जानुभयो भने अथवा गयो भने हामीले है एकदमै आफ्नो स्वास्थ्य राम्रो भएर र अरू आफ्नो जान परिवारलाई पनि म यस्तै गर्छु भन्ने एउटा भावना जागिँदो रहेछ है। र यो नबुझ्ने मान्छेहरूले भन्छ धेरै महँगो डिएक्सनको प्रोडक्ट कति महँगो, हामीले त्यस्तो किनेर खान सक्छौँ र नानी भन्नुहुन्छ है। र पनि हो, हामीले बाहिरको दबाईहरू 5 थरी ल्याएको छ भने हामीले डिएक्सनको प्रोडक्टले 2 थरीले त्यो 5 थरीको प्रोडक्ट दबाईको भन्दा पनि बढी यो डिएक्सनको प्रोडक्टले काम गर्दो रहेछ है। अब खान पनि मिल्ने, लाउन पनि मिल्ने होइन। हामीले जे जता युज गरे पनि जसरी युज गरे पनि एकदमै राम्रो सरल तरिकाले गर्न सकिने होइन। एउटा हामीले यसो गर्दा कसो हुन्छ होला होइन, पक्कै यो के अरे केमिकल नभएको प्रोडक्ट्स हो, यसले पक्कै रियाक्सन त गर्दैन भन्ने एउटा हाम्रो सोच र विचारले हामीले युज गरेको हुन्छ है। त्यसै गर्दाखेरि हाम्रो स्वास्थ्यमा एकदमै राम्रो हुन्छ के हुँदो रहेछ भन्न पनि चाहन्छु है। अब हाम्रो यो बाहिरको कोलगेटले मैले पहिला एकदमै उ नै गरेको क्या है, मान्छेहरूले भन्छ कोलगेट लगाउँदा पनि सन्चो हुन्छ घाउ भनेर भन्नुहुन्थ्यो है। र मैले चाहिँ त्यो बाहिरको त्यो कोलगेटले त्यो मेरो मुखको छेउमा घाउ आउँदाखेरिमा मैले लगाउँदाखेरि त पाक्ने पनि त्यस्तै, पानी आइराख्ने पनि त्यस्तै, दुखिराख्ने पनि त्यस्तै, सन्चो हुने पनि कहिले होइन। र भनेपछि मैले यो डिएक्सनको प्रोडक्ट्सहरू युज गरेपछि पनि मेरो मुखको छेउमा घाउ आयो। अनि मैले त्यसो गर्दाखेरि चाहिँ यो मुखको छेउमा घाउ आउँदा जब त्यो घाउ निस्किन लाग्यो तबबाट मैले दिन गनी गनी मैले त्यो गानोजी टुथपेस्ट लगाएको ठ्याक्कै 2 हप्तामा त एकदमै सन्चो भयो कि होइन। दुख्दा पनि नदुख्ने, मुख आँ गर्न पनि मिल्दैन थियो होइन। त्यो पहिलाको त्यो बाहिरको कोलगेट लाउँदाखेरि खानाहरू खान पनि मिल्दैन थियो, पेस्ट गर्न पनि मिल्दैन थियो भने डिएक्सनको प्रोडक्टले चाहिँ हाम्रो दुख्न पनि एकदमै कम गर्दो रहेछ, हल गर्दो रहेछ र सन्चो पनि छिट्टो नै हुँदो रहेछ। मैले गनी गनी दिनमा 3 टाइम लगाएको है। त्यसरी खाना खाइसकेपछि सुत्ने बेलामा बिहान मुख धोएर होइन त्यसरी लगायो भने चाहिँ मेरो त्यो मुखको घाउ चाहिँ 2 हप्तामा स्याट्टै राम्रो भयो कि, दाग पनि बसेन है, दुख्दा पनि नदुख्ने, खाना पनि मिल्ने, मुख धुन पनि मिल्ने, टुथपेस्ट गर्न पनि मिल्ने, एकदमै दुखेको एकदम हल गर्दो रहेछ के है। र अघि त्यो के भन्छ अरे ब्ल्याक कफीको बारेमा नै हाम्रो टिकाराम सरले पनि एकदम राम्रो तरिकाले भन्नुभएको थियो होइन। मैले पुरा त सुन्नु पाएन उहाँको सेयरिङ होइन, म बिजी व्यस्त कारणले गर्दा उहाँले पनि एकदमै राम्रो तरिकाले सेयरिङ गर्नुभएको छ। पक्कै पनि हाम्रो सरले भोइस रेकर्ड गर्नुभएको छ होला, हामी सुन्ने नै छु भन्न चाहन्छ। हामी चाहिँ अब होइन आफूले जति युज गरेको छ त्यो प्रोडक्टहरूको बारेमा चाहिँ हामीले एकदम आफूले अनुभव गरेर मात्रै नभएर पनि हाम्रो अग्रज सर मिस म्याडमहरूले भन्नुभएको कुराहरू पनि हामीले एकदमै सुन्नुपर्ने हुन्छ र सिक्नुपर्ने नै हुन्छ है भन्न चाहन्छु। र म चाहिँ अब धेरै दिनको समयमा म आज जोइन हुन पाएको, हाम्रो सरले मलाई समय पनि दिनुभयो होइन, बोल्न पनि पाइयो। म हिजो पनि म एकछिन म यसरी नै जुम्नु पाएको थियो, खुसी लाग्यो होइन। मलाई सरले हिजो पनि बोलाउनुहुन्छ कि भन्ने मलाई आश त लागिराखेको थियो है, र पनि उहाँले मलाई पक्कै पनि अनिता बिजी नै हुनुहुन्छ भन्नुभएको होला, त्यसो भएर म हिजो जुम्न सकेन र आज चाहिँ म जुम्नु पाएँ, एकदमै धेरै खुसी लाग्यो। अरू हामीले धेरै कुराहरू सेयरिङ गर्न त अब त्यस्तै हो होइन, हामी चाहिँ सुन्ने नै एकदमै आवश्यक छ। र पनि जे होस् आफ्नो ग्रुपहरूमा चाहिँ आफ्नो नामहरू परिचयहरू समाधानमा राख्न एकदमै चाहना जागिँदो रहेछ है। डिएक्सनको प्लेटफर्ममा भएपछि चाहिँ हाम्रो ऊर्जा अलिकता बढेरै आउँदो रहेछ क्या है। डिएक्सनको प्लेटफर्ममा हुने सबैजना हामी एउटै छाया, एउटै छत्र छाया, एउटै आँगनमा एउटै डोरीले बाँधेर राखेको कारणले गर्दाखेरि हामी पनि बोल्न पाउँछ, हाम्रो पनि हक छ नि भन्ने एउटा सोच र विचार हुनुको कारणले पनि सर मिस म्याडमहरूले प्रोडक्ट्स बोल्छ भन्नुहुन्छ। हामी चाहिँ जे होस् अहिलेसम्म चाहिँ प्रोडक्ट्सबाट भन्दा पनि हामीले आफ्नो नामहरू सेयरिङ गर्न, आफ्नो नामहरू समूहमा हाम्रो समाजमा राख्नलाई एकदम चाहना जागिएर आउँदो रहेछ र यसरी नै बुझ्दै जाने कोसिस अवश्य नै गर्नु छ। र प्रोडक्ट्सहरू हामीले आफूले जति सक्छ युज गर्दै जानुपर्छ हामीले भन्न चाहन्छु। र यति भन्दै मेरो दुई शब्द चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हाम्रो आदरणीय सर मिस म्याडमहरू, ह्याप्पी गुड मर्निङ डिएक्सन। दर्शन नमस्ते।
नमस्ते, ह्याप्पी गुड।